मिनासान कोन्निचिवा, नमस्ते। आज हामीले यस भिडियोमा JLPT N3 मा आउने ओनोमातोपे भन्नेको पार्ट 2 लिएर आएका छौँ। यहाँभन्दा पहिला हामीले पार्ट 1 मा पाँचवटा यस्तै शब्दहरूलाई ल्याएका थियौँ र आज पनि हामी पाँचवटा वर्डहरूलाई डिटेलमा बुझ्ने कोसिस गर्छौँ। यस भिडियोमा हामीले हजुरहरूलाई एक्जाम्पल सहित नेपालीमा अनि क्विज पनि लिएर आएका छौँ, त्यसैले अन्तिमसम्म हेर्नुहोला है त। ल हेर्नुहोस् त, सुरुमा छ ए तो देश ने हाई छोटो मात्रै खुदासाई हाई कोडे ने। सुरुमा छ गारा गारा भन्ने शब्दमा आफैमा छ गारा गारा भनेको एकदमै खाली हुनु अथवा मानिस धेरै नहुनु। जब कुनै ठाउँमा मानिस धेरै कम हुन्छन् वा लगभग खाली हुन्छ त्यस्तो अवस्थामा के को प्रयोग गरिन्छ त? गारा गाराको प्रयोग गरिन्छ। एक्जाम्पल हेर्नुहोस् त, कोनो रेस्टुराँ वा गारा गारा रेस, यो रेस्टुरेन्ट चाहिँ के छ त? एकदम खाली छ। खान्जीमा पनि छन् एक्जाम्पलहरू, त्यही भएर खान्जी पनि सँगसँगै पढ्नु होला है। यान 3 भनेर यान 3 को मात्रै खान्जी हेर्नुभयो भने गाह्रो हुनसक्छ। यान 4 को खान्जीलाई पनि नबिर्सिने गरेर तयारी गर्दै जाउँ। आशा देश ने आसानो देन्छा वा गारा गारा देशता, बिहानको ट्रेन के थियो त? खाली थियो। एइगाकान, एइगाकानगा गारा गारा नानो दे, एइगाकान भनेको फिल्म हल चाहिँ खाली थियो, त्यसैले सिकिना खान्जी बुझ्नुहुन्छ, सेकी नि सुवारेमासु। फिल्म हल चाहिँ खाली भएकोले मन परेको सिटमा बस्न सकिन्छ। हेजित्सु नो ओमिसे वा विकेन्डको विक हप्ताको हेजित्सु भनेको शिवमात्सु भनेको शनिबार र आइतबार, हेजित्सु भनेको सोमबारदेखि उल्टा शुक्रबार जुन वर्क हुने दिन हुन्छ तिनलाई के भनिन्छ त? हेजित्सु भनिन्छ। हप्ताको दिन भनेको हप्ताको काम हुने दिनको कुरा गरेको। वा गारा गारा देश पसल के हुन्छन् त? खाली हुन्छन्। सिकेन नो आतो काम एक्जामको पछाडि क्योसित्सु वा गारा गारा नि नारीमास्ता, एक्जाम सकिने बित्तिकै कक्षा चाहिँ के भयो त? खाली भयो भन्दाखेरि के भयो त? गारा गारा नि नारीमास्ता, परीक्षापछि कक्षा कोठा रित्तो भयो। बुझ्नुभयो? गारा गारा भनेको केही कुरा के हुने त? खाली हुने, बुझ्नुहुन्छ होला। बारा बारा भन्ने छ। बारा बारा भनेको अलग अलग हुनु, एक ठाउँमा नभएको। जब मानिस वस्तु वा विचारहरू एउटै नभई छुट्टा छुट्टै हुन्छन् तब बारा बाराको प्रयोग गरिन्छ। यहाँ विचारहरू, वस्तुहरू, विचारहरू पनि हुन्छन् नि है त। जस्तै गाक्सेनो इके, गाकुसेनो इकेन वा बारा बारा देश, विद्यार्थीको इकेन भनेको विचार हो नि त, सोच्ने कुरा चाहिँ के हुन्छ त? फरक फरक हुन्छ। होनगा बारा बारा नि ओचिमास्ता, बुक चाहिँ बारा बारा नि भनेको छरपष्ट भएर ओचिमास्ता भनेको खसे। खाजोकुवा बारा बारा नि सुन्दैमा, फ्यामिली चाहिँ फरक फरक ठाउँमा बसिरहनु भएको छ। मिन्ना बारा बारा नि खाएरिमास्ता, सबैजना छुट्टा छुट्टै फर्किनु भयो। पाजुरुगा बारा बारा नि नारीमास्ता, पजल चाहिँ के भयो त? टुक्रा टुक्रा भयो। पित्तारी धेरै नै सोध्छ, बोल्ने बेला नि युज हुन्छ। पित्तारी भनेको एउटा ठ्याक्कै मिल्नु, एउटा एकदमै सुहाउनु है त। लुगा, जुत्ता, समय, काम आदि एकदम मिल्दा पित्तारीको प्रयोग गरिन्छ। कोनो कुचुवा वातासिनी पित्तारी देश, यो जुत्ता मलाई ठिक्क मिल्छ, सजिलो छ है त। कोनो फुकुवा पित्तारी देश ने, यो कपडा चाहिँ ठ्याक्कै मिलेको छ है, एकदम फिट छ है। जिकानी पित्तारी चुकिमास्ता, म ठ्याक्कै समयमा पुगेँ। कोनो खान्जी बुझ्न पर्यो, सिगोतो वा खारेनी पित्तारी देश, यो काम उहाँलाई एकदमै के गर्छ त? सुहाउँछ। कोनो खाबाङ वा र्योकोनी पित्तारी देश, यो झोला चाहिँ भ्रमणको लागि एकदमै उपयुक्त हुन्छ। उरो उरो सुरु, उरो उरो सुरु भनेको उद्देश्य बिना यताउति डुल्नु, गोरो गोरो भने जस्तै थियो नि हामीलाई पहिला, त्यस्तै त्यस्तै खाले हो। कहाँ जाने थाहा नभएर वा काम बिना यताउति घुम्दा उरो उरोको प्रयोग गरिन्छ। एकिनोमा हो उरो उरो स्टेइमास, स्टेसनको अगाडि यताउति घुमिरहेको छ। कोदोमोगा कोएन्दे, बच्चा पार्कमा उरो उरो स्टेइमास, बच्चा पार्कमा यताउति डुलिरहेको छ। देपातो नो नाका हो उरो उरो सिमास्ता, बिल्डिङ डिपार्टमेन्ट स्टोरको भित्र अब के हो किन्ने थाहा छैन, त्यही भएर यता डुल्ने उता डुल्ने गरे। नेकोगा खान्जी है, नेकोगा इएनो मावारी हो उरो उरो स्टेइमास, बिरालो घर वरिपरि डुलिरहेको छ। मिचिगा वाकारानाक्स्ते, बाटो थाहा नभएर उरो उरो सिमास्ता के गरे त? यताउति भौतारिए, डुले। ए बाटोहरूमा अल्मलिँदा मायोइमासको पनि प्रयोग गर्ने गरिन्छ है त, नचुकिनु होला। हल्का स्वाद सजिलोलाई के भनिँदो रहेछ त? आसारी। आसारी स्टेमास भनेको स्वाद हल्का हुनु, मिठो पनि भन्ने गरिन्छ कहिलेकाहीँ चाहिँ, तर प्रायः जस्तो सजिलैसँग पनि भन्ने बुझिन्छ। मैले उनलाई फिल्म हेर्न जान भनेर भनेर हेरेको, उनले सजिलै स्वीकारिन् भन्ने खालको बेलामा नै युज गरिन्छ। प्रायः जसो चाहिँ यो केमा युज गरिन्छ त? स्वाद आउने बेलामा बुझिन्छ। खानाको स्वाद हल्का हुँदा वा कुनै काम सजिलो हुँदा आसारीको प्रयोग गरिन्छ। कोनो सुप वा यो सुप चाहिँ आसारी स्टेमास, यो सुपको स्वाद चाहिँ के छ त? हल्का छ, चिल्लो पिरो नभएको, आनन्दमय, खाना सजिलोलाई आसारी स्टेइरु भनिन्छ। आसारी स्टारेउरीगा सुकी देस, मलाई हल्का स्वादको खाना चाहिँ मनपर्छ। खारेवा आसारी खोताएमास्टा, उनले चाहिँ, उसले है, उनले होइन, खारे भनेपछि उसले है, केटालाई भन्न खोजेको है त, ए सजिलै उत्तर दिए। खान्जी बुझ्नुहुन्छ? सिकेनी आसारी गोकाकुसिमास्ता, परीक्षामा सजिलै पास भए। खोनो रामेन वा आसारी स्टेइते ओइसी देस, यो रामेन चाहिँ एकदमै हल्का भएर के छ त? मिठो छ। आसारीले नेगेटिभ अर्थ दिँदैन है, जस्तै कोनो रेउरी आसारी स्टेइमा स्टेइरुकारा थाबेरारे नाइ, त्यस्तो हुँदैन है, हल्का स्वाद मिठो भन्नेतिर जान्छ है त। ल अब हामी सम्झ्यौँ त, गारा गारा भनेको के हुने हो त? खाली हुनु हो। एकचोटि फेरि सम्झ्यौँ। बारा बारा भनेको छुट्टा छुट्टै हो, पित्तारी भनेको ठ्याक्कै मिल्ने हो, उरो उरो भनेको यताउति भौतारिने हो, आसारी सुरु भनेको के हो त? हल्का अथवा सजिलै, लाइट इजिली भन्ने अर्थ लाग्छ। ल त्यसो भए हामी यसलाई लिएर मैले यहाँ 8-10 वटा के बनाएको छु त? ए रे बनाएको छु, क्विज बनाएको छु, हेरौँ त। क्योवा आज चाहिँ आमे नानोदे, आज के थियो त? वर्षा थियो, त्यसैले खान्जी बुझ्नुहुन्छ युएनची खेल्ने ठाउँ है त। वा देस्ता, आज पानी परेको थियो, पानी परेपछि के हुन्छ त? खेल्ने ठाउँ खाली हुन्छ। खाली हुनलाई के भनेको त हामीले? हाई गारा गारा सितैमास, के अरे? गारा गारा सितैमास। हाई ए निबान मिलेको थियो के थियो कमेन्ट गर्नुहोस् है त। र्योको नो आतो भ्रमणको पछाडि निमोत्सुगा हेयानी, हेर्नुहोस् त भ्रमण गरेर आइसकेछिन् सामानहरू कोठामा नि नात्तैमास अरे भइरहेका छन् अरे, नि नात्तैमास है त, यहाँनिर इमास्ता अझै भएका थिए भनेर लेखेको छ। ल यतातिर जाऊँ त। भ्रमणको पछाडि सामानहरूले कोठाहरू एकदमै के भएका छन्? छरपष्टलाई के भनेका अरे हामीले? उरो उरो हो, पित्तारी हो, बारा बारा हो, आसारी हो, के हो अरे त? बारा बारा रेस्ने, बारा बारा नि नात्तैमास। त्यस्तै कोनो बोसी देस्ने, यो खान्ची बोसी टोपी वा वातासी नो आतामानी, यो टोपी मेरो टाउकोमा छ, ठ्याक्कै छ। ठ्याक्कै छ भन्दा के भनेका अरे? गारा गारा हो कि पित्तारी हो कि उरो उरो हो कि बारा बारा हो? हाई के हो त? ठ्याक्कै छ भन्दा निबान पित्तारी स्तेइमास, पित्तारी रेस। हाई चुगी मिते कुदासाई। नानी हो खाउका किमेरारे नाक्ते, के किन्ने हो निर्णय गर्न नसकेर, किमेरारे नाक्ते निर्णय गर्न नसकेर मिसेनो नाका पसलको भित्र के गरिरहेको छु त म? यताउति डुलिरहेको छु। आसारी हो कि बारा बारा हो कि पित्तारी हो कि उरो उरो होला नि, के हो त? यताउति उद्देश्य बिना डुल्नुलाई के अरे त? उरो उरो स्तेइमास। हाई मिनासान मिलिरहेको छ के छ कमेन्ट चाहिँ गर्नुहोस् है त। नेक्स्ट हेर्नुहोस् त, कोनो यो कोनो रेउरी वा आबुरागा सुकुनाक्ते, यो परिकार चाहिँ तेल कम भएर स्टेइमास एकदमै हल्का छ भन्दा केले जनाएका मरे? गारा गारा हो कि उरो उरो हो कि आसारी हो कि बारा बारा हो? के हो त? आसारी स्टेइमास। के अरे? आसारी स्टेइमास। त्यस्तै क्योदाई वा सोरेजोरे चिगाउमा चिनी सुन्दै थिए, दाजुभाइहरू चाहिँ तिनीहरू थरी थरी, तिनीहरू चाहिँ चिगाउमा चिनी भनेको फरक सहरमा बस्नु भएर सेकाचुगा देश पित्तारी हो कि बारा बारा हो कि गारा गारा हो कि आसारी होला नि, के होला त? फरक ठाउँमा बसेर जीवनशैली पनि फरक फरक भएको छ। बारा बारा भनेको फरक फरक हुनु। हाई नानाबान हेर्नुहोस् त, आशा हाई जिकान नो हिकोकी वा जोक्याकुगा सुकुनाक्ते, बिहानको छिट्टै समयको एरोप्लेनमा चाहिँ कस्टमर है, जोक्याकु भनेको चढ्ने कस्टमर चाहिँ थोरै भएर आस्सारी भएको छ कि उरो उरो भएको छ कि पित्तारी भएको छ कि गारा गारा भएको छ, के हुने अरे मिनासान भन्नुहोस् त ल। हाई, खाली हुनुलाई के भन्ने अरे भन्नुहोस् त। हाई, कोरे देसने सुकुनाकुते के भएको छ? गारा गारा सितेइमासु। हाई, खाली हुनुलाई के भनिन्छ त? गारा गारा देसने।女性はउनी चाहिँ मिसे नि हाइते कारा होसी मोनो सागास्ते चाहिएको सामान खोजेर सितेइमासु। के गरिरहेकी छन् त? यताउति हिँडिरहेकी छन् भन्दाखेरि उरो उरो सितेइमासु है त। नेक्स्ट क्यु बान हेर्नुहोस् त। कोनो जिकान वा योतेस्ता, सरी कोनो थोके देसने, जिकान जानाक्ते कोनो थोके वा योतेस्ता जिकान यो घडी चाहिँ प्लान गरेको समयमा आइमास्ता भनेको ठ्याक्कै मिलो भन्दा के आउनु पर्यो त? पित्तारी आइमास्ता देसने। जुबान तोमोदाची नि ओनेगाई स्टारा साथीलाई के गरे त अनुरोध गरेपछि खारेवा सजिलै, हेर्नुहोस् त, सजिलै आस्सारी इदेस तो इत्ते कुरेमास्ता सजिलैसँग हुन्छ भनेर भनिदिनु भयो। हाई मिनासान, आजको भिडियोमा हामीले पाँचवटा यस्तै खाले ओनोमाटोपे भन्ने वर्डहरू हेरे। हजुरहरूलाई कस्तो लाग्यो? यदि उपयोगी भयो जस्तो लाग्यो भने लाइक, सेयर अनि कमेन्टहरू गरिदिनु होला है त। हाई मिनासान, फेरि हामी अर्को भागमा फेरि पाँचवटा लिएर आउने नै छौँ। मिनासान, जेएलपिटी यानसान जिउनी गाचुमा चाहिँ जसरी हुन्छ त्यसरी पास हुने गरेर मेहनत गर्नुपर्छ है त। हाई मिनासान, सायोनारा।